सनातन धर्म हो त्यो दसैँ तिहार भनेको, यो हिन्दूको मात्रै होइन हो। हाम्रो जिजु बाजेबाले पालादेखि मानिआएको चाहिँ दसैँ हो नि। दसैँ मान्नुहुन्न भन्ने जो छ त्यो नक्कली मान्छेहरू तिनीहरूले। अब गाउँको विकास कसरी गर्ने मात्रै भयो। त्यसपछि हाम्रो लोप भइसकेको घाटोहरू, लोप भइसकेको चरित्रहरू फेरि हामीले त्यसलाई बिउजाएर चाहिँ हामीले गाउँको संस्कृति जोगाउने काम गर्यौँ।
घाटो नाच,
सुरेटी भनौँ अनि चलित्र भन्छौँ हामी। अब घ्याप्रे नाच भयो, पच्यु नाच भयो, लामा नाच भयो, यी सबै दुई थरी खालको संस्कृतिहरू हामीले यदि पाहुनाले हेऱ्यो भने हामी प्रदर्शन गर्छौँ। अनि अबसम्मको झ्याउरे नाच, अहिले हामी पाहुनाहरू झ्याउरे नाच देखाउँछौँ। पर्यटनको विकास गर्न सक्यो भने गाउँको विकास हुन्छ जस्तो लागेर त्यहाँबाट पनि म अलिअलि जागेको। त्यहाँबाट मैले दायाँ बायाँ गरेँ, माओवादीले मैले घर गाउँ जान दिएन। अब यो ग्रामीण पर्यटनको विकास गर्दाखेरि उहाँहरूले हाम्रो गाउँ सरकारसँग नसोधिकन तपाईँहरूले किन चाहिँ यस्तो गर्छु भनेर उहाँले भन्नुभयो। मलाई त चारैतिर घेर्थ्यो नि मान्छे, मलाई त बहिष्कार पनि गर्यो, कहिले त मलाई बहिष्कार पनि गरेँ नि। त्यहाँ त्यही क्षेत्रकै के अरे सम्बन्धहरूले त अझ प्रेमघले आएको छ भनेपछि मलाई जो चाहिँ त्यसलाई बस्न दिएन त्यसलाई जरिमाना समेत गर्यो भजौँतिर घनपौरातिर। अनि मलाई बस्न दिएन, म दलितको घर गएर बस्थ्यो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट। अभिलेखमा आज हाम्रो पाहुना हुनुहुन्छ प्रेमघले। उहाँ लमजुङ निवासी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ? घलेगाउँ त अहिले निकै चर्चामा छ।
हजुर,
तपाईँको पनि ठुलो योगदान रह्यो।
हजुर।
विगतको घलेगाउँको सम्झना गरौँ न, कस्तो थियो घलेगाउँ त्यति बेला?
विगत घलेगाउँ धेरै गरिब थियो सर। झन्डै झन्डै 90% मान्छेहरू गरिब थियो। अहिले 95% मान्छेहरू खाना पुग्छ। 5% मात्रै, त्यो पनि उनीहरूले काम नगरेर हो। काम गर्ने मान्छेहरू लगभग लगभग चाहिँ खानेकुरामा समस्या छैन, खानेकुरामा र चाहिँ बच्चा बच्चीले पढाउने कुरामा समस्या छैन, धनी नभए पनि।
अनि अब स्मार्ट भिलेज भनेर भनिएको छ होइन लमजुङलाई, अब एसियाकै नमुना भिलेज पनि भन्छौँ होइन, यो कसरी भयो, यसको पछाडिको कारण?
सात राष्ट्रको नमुना गाउँ भन्ने कुरा त के हो भने त्यतिखेर होमस्टेहरूको एकदम चर्चाको विषय थियो। सबभन्दा होमस्टे त अरू अरू ठाउँमा खोलिने प्रचार त हामीले गर्ने अभियान त हामीले हो नि त। किनभने गाउँमा चाहिँ होमस्टे हुनुपर्छ, गाउँको जनताको आर्थिक समृद्धिको निम्ति पनि पर्यटन गाउँमा लाउनुपर्छ भन्ने त हामी हो। त्यसपछि यो एसिया देशहरूको पर्यटन मन्त्रीहरूको भेलामा चाहिँ सबैले आफ्नो जिल्ला देशबाट एउटा नमुना गाउँ प्रस्तावित गर्नु पर्यो भनेर प्रस्ताव गर्दाखेरि पर्यटन मन्त्री हाम्रो नेता पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। उहाँले लमजुङको घलेगाउँलाई चाहिँ एसियाको नमुना गाउँ भन्ने प्रस्ताव राख्नुभयो। त्यसपछि हामीले यसलाई एसियाको नमुना गाउँ भनेर प्रचार गर्नु भने अलिक सजिलो भयो भनौँ न, राम्रो गाउँ छ भनेर।
अनि एउटा गरिब गाउँ धनी गाउँमा परिणत भयो होइन, त्यसका पछाडि उतार चढाव त निकै होला नि होइन। यहाँ त 2049 सालमा गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो, यहाँको राजनीतिक यात्रा पनि छ। त्यो समाजसेवा र जुन ग्रामीण पर्यटनमा जुन हात हाल्नुभयो भने यसको पछाडि तपाईँ कसरी अभिप्रेरित हुनुभयो?
अब राजनीति भन्ने कुरा नि, राजनीति भन्ने एउटा शब्द चाहिँ राम्रो शब्द हो, त्यसले देशको र जनताको परिवर्तन कसरी गर्ने भन्ने कुरा हो। अहिले मान्छेले राजनीति पेसाको रूपमा लिएको छ, खास गरी राजनीति पेसा होइन, राजनीति देशको परिवर्तनको लागि हो। म 2054 सालमा गाविस अध्यक्ष हुने बेलामा चाहिँ अरू केही गर्नु नसके भने आफ्नो गाउँले केही बनाऊ, आफ्नो जन्मेको गाउँले केही बनाऊ भन्ने हेर्दाले चाहिँ अरूको विकास गर्नु नसके आफ्नो गाउँलाई विकास गर्न सक्यो भने यो गाउँको मेरो हाम्रो सिको हेरेन अरू गाउँले विकास गर्न सक्यो भने यो देशको विकास हुन्छ भनेर मैले ग्रामीण पर्यटन सुरु गरेँ हो।
जुन ग्रामीण पर्यटन यहाँले सुरु गर्नुभयो, त्यो गाउँमा सुरुमा चाहिँ के गर्नुभयो, केबाट सुरु गर्नुभयो?
अब गाउँ चाहिँ एकदम गरिब थियो, बस्ने सरी चाहिँ एकदम बढ्दो थियो, किनभने 2100 मिटरमा छ, त्यहाँ खेतीपाती हुँदैन, जाडो ठाउँ छ, अल्गो ठाउँमा छ। त्यसैले मान्छेहरू पैसावाला मान्छेहरू चाहिँ पैसा त के पैसावाला हो नि, हाम्रो एउटा मेन कुराहरू चाहिँ त्यो लाहुरेहरू थियो। अहिले त अब विदेश अमेरिका के के अब अरब सरबको त्यतिखेर त्यो पनि थिएन, लाहुरेको कुराहरू थियो त्यतिखेर। अहिले पैसा लाहुरेहरूले पैसा ल्याउने कुराहरूमा चाहिँ पोखरा काठमाडौँ बेसार बसाइसरी सुरु थियो।
मैले चाहिँ यो बसे सराईलाई कसरी रोक्ने होला भन्ने जस्तो मेरो चाहिँ विचार लागिरहेको थियो। यो पर्यटनको विकास गर्न सक्यो भने अरू अब बसे सराई रोक्न सकिन्छ जस्तो लागेर यो होमस्टे त्यतिखेर चाहिँ सिरुबारीमा सुरु भएको थियो।
स्याङ्जाको सिरुबारी।
स्याङ्जाको सिरुबारीमा रुद्रमान गुरुङ, क्याप्टन रुद्रमान गुरुङ, सबभन्दा निर्माता त उही मान्नुपर्छ, मैले गुरु मान्नुपर्छ उसलाई। त्यहाँ चाहिँ गएर त्यहाँ पनि त्यो स्याङ्जाको सिरुबारी जस्तो हाम्रो पनि बनाउनु पऱ्यो भनेर मैले हाम्रो जमिनमान घले चाहिँ सभापति हुनुहुन्थ्यो र उहाँ र चाहिँ पर्यटन बोर्डसँग अनुरोध गरेँ, ल हामीले पैसा दिनुहोस्, हामी मात्रै किन हुने, लमजुङको कतिवटा गाउँ बनाउने, त्यो गाउँको मान्छेहरू अगुवा मान्छेहरू चाहिँ सिरुबारी लानुहोस् भनेर भनेपछि त्यतिखेर लमजुङको 5वटा गाउँ सुरु गरेको हामीले, घलेगाउँ र गनपोखरा पसगाउँ, अनि सिरुबारी र चाहिँ के अरे सिब्रुङ गाउँ र चाहिँ खासगाउँ, यो 5वटा गाउँ सुरु गर्ने भनेर 5वटा गाउँको अगुवा मान्छेहरू, नेता भनौँ न गाउँको नेता भनौँ, झन्डै 40 जना जतिको डफा चाहिँ हामी सिरुबारी घुम्न गयौँ। सिरुबारीमा जाँदा चाहिँ म चाहिँ झन्डै रुद्रमानज्यूकै घरमा पर्नु भएको छ। अनि मैले उहाँलाई धेरै कुरा गर्ने गरेँ, उहाँले यो होमस्टे कसरी सुरु गर्नुभयो तपाईँले भने, सुब्दा साहब धनबहादुर गुरुङ पनि हुनुहुन्थ्यो, हामी एउटै पल्टनमा हुनुहुन्थ्यो। अब हामी पेन्सन गएपछि के गर्ने त भने गाउँ सफा राख्ने, गाउँलाई चिटिक्क राम्रो गाउँ बनाएर गाउँमा पर्यटनको विकास गर्नु पऱ्यो। हामी त्यसरी आएको र यहाँ हामी सुरु गरेको। सुरु गर्ने बेलामा हामीले यो अस्ट्रेलियन भन्ने एउटा नागरिकसँग भेट भयो। त्यो नागरिकले चाहिँ भेट भएपछि उसले चाहिँ हामी त्यतिखेर त त्यसको मोरल अर्कै थियो। 50 वर्ष भन्दा एज बढी भएको विदेशीहरू चाहिँ गाउँमा जाने, गाउँको लोकल चिजहरू खाने, गाउँको संस्कृतिहरू हेर्ने अनि आनन्द लिने, त्यस्ता खालको चाहिँ मोरलमा चाहिँ होमस्टे तयार गर्नुपर्छ भनेर जुन अस्ट्रेलियनले भन्यो, त्यो अस्ट्रेलियनको चाहिँ त्यसको नाम टोनी पार्क हो। त्यसको बिहा पनि नेपाली छ, नेपाली नै गरेको एउटा शेर्पा केटी, यो काठमाडौँको नक्सलमा एउटा ट्राभल अफिसमै त्यो अहिले छ कि छैन थाहा छैन। उहाँले चाहिँ हामीले यसरी चाहिँ विदेशीहरू ल्याउनु भयो, यसरी सुरु गरेको भने सामान्य कुराहरू भयो। अनि त्यसपछि त्योसँग हामी कसरी चिनजान गर्ने त भन्यो भनेपछि हामी बनाइदिन्छौँ भने त्यसपछि त्योसँग नि हामी काठमाडौँ आएर मसँग त्योसँग भेट भयो। भेट भएपछि हाम्रो सिरुबारी जस्तो हाम्रो गाउँ पनि बनाउनु पऱ्यो। सिरुबारीभन्दा हाम्रो गाउँ राम्रो छ, हाम्रो गाउँ गुरुङ संस्कृति छ, हाम्रो गाउँ चारैतिर हिमालले घेरिएको एउटा चिनको तिब्बत जस्तो गाउँ छ, यो गाउँ झन् बेटर हुन्छ भन्यो भन्दाखेरि उहाँले के भन्यो भने म तपाईँको गाउँ जानलाई चाहिँ पर्यटन मन्त्रालयको चाहिँ एउटा पत्र चाहिन्छ भन्यो। के गर्ने त्यतिखेर त त्यति राजनीति नगर्ने, को हुन्छ पर्यटन मन्त्रालय भन्दा त हाम्रो लमजुङकै पुमा गाउँ भन्ने ठाउँ एउटा भुवन सिंह गुरुङ भन्ने त्यहाँको उपसचिव हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ क्यानाडै कहाँ जानुभएको छ, नेपालको सरकारी जागिर छोडेर। उहाँसँग भन्यो भने त्यो स्याङ्जाको सिरुबारी उसको चाहिँ ससुराली गाउँ रहेछ, उहाँसँग भन्यो भने उहाँले गराइदिनुहुन्छ भनेर भने चाहिँ फर्किएर आएर चाहिँ सिंहदरबारभित्र बसी पर्यटन मन्त्रालयमा गएर अनि उहाँले भेट्यो, यस्तो यस्तो भयो, अब हाम्रो डाँडातिर नि यस्तो गर्नु पऱ्यो, सिरुबारीमा तपाईँको चाहिँ त्यस्तो भएर रहेछ भनेर भनेपछि हुन्छ भनेर उहाँले बनाइदिनु भयो। अनि त्यो मान्छे लिएर हामीले त्यो अस्ट्रेलियन नागरिक लिएर हामीले घलेगाउँ गयो। अनि हामीले गुरुङ संस्कृति, गुरुङहरूको संस्कृति दुई थरी हुन्छ, एउटा चाहिँ मर्ता, मरेको तपाईँहरूको चाहिँ किरे बस्छ भने हाम्रो अर्को गर्ने हुन्छ, घ्याब्रे नाच्ने हुन्छ, पज्यू नाच्ने हुन्छ, छुट्टै खालको एउटा चाहिँ संस्कृति छ भने अर्को चाहिँ जस्तै व्रतबन्ध भने जस्तै हाम्रो पुटपुटे भन्यो, हामीले ढाँटो भन्यो, यी थुप्रै दुई थरी खालको चाहिँ हाम्रो संस्कृतिहरू हुन्छ।
कस्तो?
अनि उसलाई चाहिँ हामीले पुरै संस्कृतिहरू देखायो त्यहाँ, अनि लोकल रक्सी खुलायो, बेटर रहेछ गाउँ, यस्तो राम्रो गाउँ रहेछ भन्यो भने उहाँसँग एउटा सामान्य कुरा मात्रै हो भने चाहिँ त्यहाँबाट हामीले सुरु गरेको हो। त्यहाँबाट म गाविस अध्यक्ष हुने बेलामा
जस्तै यो ग्रामीण पर्यटनको कुरा गर्दा जुन पोखरामा चाहिँ त्यति बेला एउटा सम्मेलन पनि भएको भन्ने मैले सुनेको थिएँ।
ए त्यो त त्यस्तो हो। त्यहाँबाट त्यसपछि चाहिँ पोखरामा चाहिँ एउटा गण्डकी अञ्चल हुँदै थियो, अहिले प्रदेश भन्यो। गण्डकी अञ्चलको चाहिँ एउटा गुरुङहरूको सांस्कृतिक प्रदर्शन भयो त्यहाँ सभागृहमा। त्यतिखेर प्रमुख अतिथि डाक्टर हर्क हुनुहुन्थ्यो। डाक्टर हर्कले 17 मिनट जति भाषण गर्यो नि, उसको चाहिँ स्वभाव चाहिँ अलिक ठाडो स्वभाव थियो। अब चाहिँ अहिलेसम्मको नेपालको पर्यटन सहरमा छ, पुँजीपतिहरूसँग छ, धनीहरूसँग छ। अब त्यो पर्यटनले अब गाउँमा लाने हो, गाउँको समृद्धि गर्ने हो, गाउँमा संस्कृति देखाउने हो, गुरुङ संस्कृति देखाउने हो, गाउँमा अब लोकल चिजहरू खुलाउने हो, लोकल भाल खुलाए पनि अब हामीले पर्यटन चाहिँ गाउँमा लाने हो भनेर यस्तो राम्रो भाषण गर्यो। त्यहाँदेखि मेरो चाहिँ अरू कुरा केही भएन।
अब गाउँको विकास कसरी गर्ने मात्रै भयो। त्यसपछि हाम्रो लोप भइसकेको घाटोहरू, लोप भइसकेको चरित्रहरू फेरि हामीले त्यसलाई बिउजाएर चाहिँ हामीले गाउँको संस्कृति जोगाउने काम गर्यौँ। सुरु
घाटो नाच,
सुरेटी भनौँ अनि चलित्र भन्छौँ हामी। अब घ्याब्रे नाच भयो, पच्यु नाच भयो, लामा नाच भयो, यी सबै दुई थरी खालको संस्कृतिहरू हामीले यदि पाहुनाले हेऱ्यो भने हामी प्रदर्शन गर्छौँ। अनि अबसम्मको झ्याउरे नाच अहिले हामी पाहुनाहरू झ्याउरे नाच देखाउँछौँ।
र संस्कार र संस्कृतिको कुरा तपाईँले जोडिरहँदाखेरि अब संस्कृतिमा त हामी धनी छौँ होइन। जस्तो दसैँको प्रसङ्ग नै भनौँ न, दसैँ मान्ने र नमान्ने पनि एकचोटि तपाईँहरूकोमा त्यो चर्चा चल्यो, प्रसङ्ग के थियो त्यो?
त्यो नक्कली कुरा हो। अहिलेको नक्कली मान्छेहरूले त्यो सनातन धर्म हो त्यो दसैँ तिहार भनेको, यो हिन्दूको मात्रै भनेको। हाम्रो जिजु बाजेबाले पालादेखि मानिआएको चाहिँ दसैँ हो नि। दसैँ मान्नुहुन्न भन्ने जो छ त्यो नक्कली मान्छेहरू हो तिनीहरूले। हामी पितृको पूजा गर्छौँ नि, हामी पनि तपाईँले जसरी चाहिँ श्राद्ध गर्छ त्यसरी हामी दसैँको अष्टमी दिनमा हामी पहिले पितृ पूजा गरेर मात्रै हामी दसैँ मारकाट गर्छौँ। त्यसै दसैँ भनेको, दसैँ तिहार भनेको हाम्रो चाहिँ एउटा सनातन धर्म हो त्यो। त्यो दसैँ तिहार मान्नुहुन्न भनेको म त्यो पक्षमा छैन। त्यही भएर धेरै मान्छेहरूले दसैँ तिहार हाम्रो होइन भने के प्रमाण छ दसैँ तिहार हाम्रो होइन? त्यो त हाम्रो हिजोदेखि मानिआएको धर्म हो, मानिआएको चाहिँ संस्कृति, मानिआएको कल्चर हो नि त्यो कुरा। तर मान्छेले भन्दाखेरि हिन्दूहरूको महान राज्य हो, के इन्डियाको मान्छ दसैँ? इन्डियाको दसैँ मान्नुहुन्छ सर? इन्डियाको मान्छे त हिन्दू हो नि त।
भने त्यो कुरा अहिले चाहिँ सेलायो त्यो कुरा।
त्यस कारण त्यो चाहिँ अब त्यो चाहिँ त्यो नक्कली कुराहरू कोही कोही अहिले पनि हामी सबैले दसैँ मान्छौँ, हामी पितृ मान्छौँ, हामी दसैँलाई हाम्रो चाहिँ कल्चर हो, हाम्रो चाहिँ सनातन धर्म हो भन्छौँ हामी।
त्यो घले गाउँको विशेषता भनौँ न, घले गाउँ घुम्न जाने पर्यटकको लागि होइन, अब तपाईँहरूले जुन खालको त्यहाँ भूमिका खेलिरहनु भएको छ, तपाईँ त एउटा सुरुमा त मास्टर मान्छे होइन, अब यो ग्रामीण पर्यटनको विकास, गाउँको विकास गर्नुपर्छ भन्ने जुन सोच चाहिँ तपाईँ जसरी पलायो नि, त्यो तपाईँले त निरन्तरता दिनुभयो, सँगसँगै अरू पाँचवटा गाउँ पनि त विकास गर्ने भनिएको थियो, फरक चाहिँ के रहेछ यो कुरामा चाहिँ?
दौडिनु सकेन उनीहरू, म दौडिरहेँ, उहाँहरू दौडिनु भएन। स्कुल खोलेँ नि मैले, मेरो गाउँमा स्कुल थिएन नि, म त लाउरे हुनु गएको थियो, लाउरे हुन्न भनेर फर्किरहेर स्कुल खोलेर सुरु गरेको स्कुल अहिले मान्छेहरू त्यहीँ तपाईँ स्कुल यसो हेर्न सक्नुहुन्छ। त्यो मैले स्कुल खोल्ने बेलामा चाहिँ डाँडामा थुप्रै पर्यटकहरू पाल्टाएर बस्थ्यो। अनि त्यतिखेर गरिब गाउँमा पैसा जाने थिएन, हामीहरू बेलुका बेलुका भएर सबै मान्छेहरू भएर नाचगान लिएर पर्यटकहरूले खुसी बनाउनलाई हामी नाच्ने, हाम्रो घाँटोहरू नाच्ने, हाम्रो चरित्रहरू नाच्ने, खुसी बनाएपछि उनीहरूले थुप्रै पैसाहरू स्कुललाई चन्दा दिन्थ्यो। त्यहीँबाट मेरो अलिअलि प्रेरणा बढ्यो, हामीले पर्यटनको विकास गर्न सक्यो भने गाउँको विकास हुन्छ जस्तो लागेर त्यहाँबाट पनि म अलिअलि जागेको। त्यहाँबाट मैले दायाँ बायाँ गरेन, म गुरुङको छोरा भएन, मैले म धनी हुनुभन्दा पनि मेरो गाउँलाई कसरी परिवर्तन, गाउँले कसरी धनी हुन्छ। त्यतिखेर गाउँ एकदम गरिब थियो, गाउँहरू बिरामी हुन्थ्यो, औषधि उपचार गर्ने पैसा थिएन, सुत्केरी हुन्थ्यो, सुत्केरी हुने पैसा थिएन, तपाईँको पढी लेखेको चाहिँ छोराछोरीको फी तिर्ने समस्या, कति समस्या थियो। हुन त अहिले त मेरो गाउँ मात्रै अरू गाउँ नै विकास त भयो होला त्यही, तर धेरै मान्छे गाउँमा बस्दैन, अहिले सहरमै बस्छ। तर चाहिँ हाम्रो गाउँ चाहिँ हामीले यसरी विकास गरे हो हामीले। किनभने त्यो चाहिँ त्यो 5 गाउँ चाहिँ किन गर्नु सकेन भने हामीले जसरी प्रचार गरेर लागिरह्यो उनीहरू लाग्नु सक्नु भएन, हिँड्नु सक्नु भएन। चल्न त अलिअलि नै चल्छ नि अलिअलि, हाम्रो 25-30 हजार पाहुना पुग्यो भने उनीहरूको जम्मा 1000-1200 हुन्छ।
होइन, विकासकै क्रममा जसरी तपाईँ निरन्तर लागिरहनु भयो होइन, बिचमा त माओवादीको द्वन्द्व पनि भयो होइन, त्यति बेला चाहिँ तपाईँको जुन अभियानमा अप्ठ्यारो कतिको पऱ्यो?
अब अप्ठ्यारो त कति भने माओवादीले त, माओवादीको कुरा मेरो किताब नै मैले सबै कुरा भनेछ। त्यहाँ चाहिँ माओवादीले मैले घर गाउँ जानु दिएन। अब यो ग्रामीण पर्यटनको विकास गर्दाखेरि उहाँहरूले हाम्रो गाउँ सरकारसँग नसोधिकन तपाईँहरूले किन चाहिँ यस्तो गर्छु भनेर उहाँहरूले भन्नुभयो। हामीले के नराम्रो काम के गरेछ त हामीले? तपाईँहरू नै विकास गर्छु भनेर के अरे माओवादीमा लगाएर जाने युद्ध गरे होइन, हामी त परिवर्तनको पक्षमा छौँ हामी। त्यही गाउँको विकास गर्नको लागि हामीले किन सोध्नु पऱ्यो तपाईँहरूसँग भनेर हामीले प्रतिवाद गर्दै ल राति राति गएर सङ्गठन गऱ्यो, विकास गर्यो। तर चाहिँ त्यहाँ उनीहरूले मलाई दिउँसो जाने जाने दिएन, राति राति गयो, राति राति फर्किने काम गरिदियो मलाई। मलाई धेरै 10 वर्षमा धेरै अप्ठ्यारो परिस्थितिहरू गऱ्यो। अब गाउँमा आएर चाहिँ उनीहरू बस्दिएपछि गाउँलेहरूलाई मलाई लुकाउन नै धेरै हुन्थ्यो। अनि आमाहरू घाँटो नाच्यो, के के नाच्योपछि हाम्रो चलनमा के छ भने त्यो टिका लाएर चाहिँ आशीर्वाद दिने चलन छ। बाबु तिमी मर्नुहुन्न, तिमी चाहिँ यो माओवादीले मार्छु भनेको छ, तिमी गाउँ नआइज, तिम्रो गाउँ चाहिँ पछि विकास गरौँला भने, होइन म पहिले विकास गर्ने, मरे पनि म तपाईँहरूसँगै मर्ने हो नि भनेर मैले भने। आमाहरूले टिका लाउँथ्यो, फुलमाला लगाइदिन्थ्यो, म त्यतिखेर भावुक पनि हुन्थ्यो त्यो कुरा।
त्यसो तपाईँको घलेगाउँ र अनि अर्को एउटा परेवा डाँडा होइन, त्यहाँ पनि विकास, पर्यटन विकास गर्ने भनेर अर्को एकजनाले नै अभियान सुरु गर्यो।
त्यहाँ चाहिँ पर्यटनको विकास चाहिँ होइन। ती साथीको नाम तिलकराज पाण्डे हो, त्यो म सँगै साथी, हामी सँगै गाविस अध्यक्ष हो। उनीहरू चाहिँ अलि तल के भन्छ अरे सुगम ठाउँमा परेको उहाँ चाहिँ तनहुँको चाहिँ सुन्दर बजार नगरपालिका भनेको एकदम राम्रो ठाउँमा पर्छ। तर उहाँ चाहिँ पर्यटनको विकास हुने, गाउँको विकासहरू, बत्ती लाउनुपर्छ, बाटो लाउनुपर्छ, गाउँलेहरूले कृषिको विकास गर्नुपर्छ, गाउँलेले उत्पादन गर्नुपर्छ भन्ने मान्छे हो पनि हो नै अभियन्ता हो। मेरो हामी सँगै साथी हो हामी। त्यतिखेर चाहिँ हामी 49मा चाहिँ जम्मा चाहिँ 61 गाउँ विकास समितिमा हामी हाम्रो पार्टीको तर्फबाट हामी 8 जनाले जितेको थियो। त्यो साथीहरू म चाहिँ हामी अलिक विकासको बारेमा चाहिँ बत्ती, जनताले बत्ती कसरी बाल्ने, कसरी विकास गर्ने भनेर लाग्नुभयो उहाँ। म चाहिँ गाउँको विकास साथै आर्थिक समृद्धि पनि कसरी गर्ने, बाटो मात्रै होइन, बिजुली मात्रै होइन, त्यहाँको जनताहरू समृद्धिको यात्रा आर्थिक समृद्धि कसरी गर्ने भन्ने कुरा पनि लाग्यो।
त्यो अभियानमा चाहिँ एक खालको तगारो चाहिँ भयो।
अनि तगारो त धेरै भयो नि। मलाई त एकचोटि चाहिँ के भयो भने मैले लेखेँ, मैले चाहिँ एकचोटि म चाहिँ हिँड्दै थियो बेजीसारमा, म बिहान अलि वाक गर्ने, एउटा पत्र चाहिँ हेऱ्यो, देख्यो माओवादी पर्चा फालेछ त्यहाँ। पर्चा फालेपछि जनकारबाहीमा प्रेम घले पहिलो गाविस अध्यक्ष प्रेम घले गर्ने भन्ने उनीहरूको चाहिँ कुरा भएपछि त्यसपछि म चाहिँ ती साथीसँग चाहिँ माओवादी नै अलि नजिक नजिक थियो, मार्न त उही मार्यो। तर मैले उहाँलाई भने माओवादीले त मलाई त मार्छु भनेको छ दाइ, के अरे भाइ, यहाँ चाहिँ वक्तव्य निकालेछ, पत्र निकालेछ, के गर्ने हो भनेको त त्यो माओवादी नेतासँग भेट्नु पऱ्यो।
पत्रमा के थियो? पत्रमा चाहिँ के थियो?
पत्रमा चाहिँ हाम्रो जन सरकारको विरोधमा लाएर हामीलाई घलेगाउँमा जाँदाखेरि चाहिँ जसले भात खान दिन्छ उसलाई 500 रुपियाँ जरिमाना गर्ने भन्ने खालको चाहिँ कुरा उसका उनीहरूका पुरा हुँदाखेरि हाम्रो मान्छेहरूलाई यस्तो जरिमाना गर्ने, हाम्रो समाज गरेर उसले मार्नुपर्छ, उसलाई हामी सफाइ गर्छु भनेर चाहिँ समथिङ।
प्रेम घलेको पनि सफाइ गर्नुपर्छ भन्ने एउटा,
अनि त्यहाँ प्रेम घले सार्वजनिक गाविस अध्यक्षहरूमा सबभन्दा पहिले प्रेम घलेले गर्नुपर्छ भन्ने कुरा हो।
अनि उता चाहिँ तिलक
त्यसलाई पढे त त्यो पछि हो। त्यतिखेर त त्यो साथी त अलिअलि उनीहरूसँग पनि अलिअलि बचाउने काम चाहिँ उनीहरूले गर्थे। अनि मैले उहाँलाई प्रस्ताव राख्यो, माओवादीले मलाई चाहिँ यस्तो खालको पत्र निकालेको के गर्ने हो, लु भेटाइदिनु पऱ्यो माओवादीसँग भनेपछि उहाँले के भन्यो भने लु मेरो घरमा आइज, म बोलाइदिन्छु माओवादी नेताहरूले भने। कृष्ण अधिकारी भन्ने चाहिँ वकिल साहब हुनुहुन्थ्यो त्यतिखेर त, उहाँ पनि गाविस अध्यक्ष हुनुहुन्थ्यो। उहाँ र म राति गयो, राति परेडौँडा भन्ने ठाउँमा गएपछि माओवादीहरू आउँछ भनेपछि त्यतिखेर बस्यो अनि भात सात खायो सुत्यो, आएन माओवादीहरू। राति 2 बजे 2:30 बजीतिर पुरा गोलीघाट सहितको टोली आयो। आएपछि उसले ल उहाँहरू आउनुभएको छ, ल वार्ता गरौँ भनेपछि मैले प्रस्ताव, म अलि नडराउने मान्छे, तपाईँहरूले मलाई मार्छु भने रहेछ, मैले के गलत गरेँ भने तपाईँले हाम्रो मान्छेले भात खान दियो 500 रुपियाँ जरिमाना गर्छु, कसले भनेको ल भन्नुहोस् त्यो कुरा, कसले भनेको त्यस्तो कुरा, तथ्यमा बिहे कुरा गर्नु भन्ने थियो। रामप्रसाद घले भन्ने एउटा साथी हुनुहुन्थ्यो, उहाँ अलिअलि मसँग नमिल्ने, त्यो साथी चाहिँ माओवादीमा छिरेछ थाहै पाएन। त्यो साथीले भनेर मैले सबै कुरा बताइसकेपछि ए तपाईँ निर्दोष रहेछ भनेर उसले वहीँबाट प्रेम घलेको जनकारबाही फिर्ता लियो भनेर त्यहीँबाट गरेँ। अनि अलिअलि उज्यालो उज्यालो हुने बेलामा उनीहरू भागे। अनि हामी त्यहीँ बसेपछि एकछिन 15 मिनटपछि सेना ठ्याक्कै आइपुगिहाल्यो। होइन यिनीहरू यहाँ माओवादी आएको थियो भन्नु नि, होइन हामीले थाहा पाएन भने हजुर हामी साथीभाइ मिलेर खाएर भन्यो भने म त्यसरी बजेँ। अनि पछिल्लो कालमा चाहिँ उनीहरूको सोच के भयो भने दक्षिणपट्टिको चाहिँ तिलकराज पाण्डे, उत्तरतिरको प्रेम घले चाहिँ सफाइ गर्नुपर्छ भनेर उनीहरूको निर्णय भयो। निर्णय भएपछि उहाँ चाहिँ अगाडि हानिदिनु भयो, माओवादीले गोली हान्नु, उहाँ चाहिँ गोली हान्दैन कोही मान्छे बाहिर निस्कन सक्नु भएन। त्यहाँ वरपरको मान्छेहरू सब डराएर भित्र पस्यो। हामी बेसारमै थियो, हाम्रो जिल्लाको नेताहरू सब डराए। लास उठाउने म उठाउँछु भनेर म आएपछि सुन्दर बजारमा चाहिँ कृषि क्याम्पस छ, तपाईँ सुन्नुभयो देख्नुभयो होला, कृषि क्याम्पसको विद्यार्थीले मलाई साथ दियो। अनि म जान्छु भने हाम्रो जिल्ला कमिटी साथीहरू दुईजना साथी हुनुहुन्थ्यो, भएर हामीले कृषि क्याम्पसको साथीहरू लगेर बस लगेर यसरी घोटी यहाँ हानेछ, यसरी घोटो परेछ, कोठारी लिएर हामीले गाडीमा लिएर आएर एउटा पार्टीमा कार्यालयमा आएर हाम्रो सब यात्रा हामीले सुरु गऱ्यौँ। त्यसपछि मलाई त त्यो 62 सालको खुलापछि 66 सालको आम चुनावमा हो मलाई चाहिँ आक्रमण गरेको त। म त किन गाउँले दिउँसैभरि गाउँलेले चाहिँ यहाँले साहस दिएर चाहिँ बच्यो, तर त्यो साथी चाहिँ बित्नुभयो। मैले त्यहाँ किताब पनि लेख्नु भएको छ त्यो।
भनेपछि एउटा जीवन एउटा सङ्घर्ष होइन तपाईँले?
होइन, म त नाफाको जिन्दा हो सर। म त माओवादीले 3 चोटि आक्रमण गरेँ तर बाँचेँ, बाँचेर तपाईँहरूसँग भेट्नु भएको छ, यही खुसी छु म त।
घलेगाउँको मुहार फेर्न पनि यहाँको ठुलो योगदान रह्यो है।
त्यो अभियान त मै भयो, काम त गर्यो जनताले सहयोग गर्यो अलग कुरा हो, तर त्यसको विचारकै मै हो।
जस्तो अब डाक्टर हर्क गुरुङबाट अलिकति तपाईँ प्रभावित पनि होइन, तपाईँसँग के भन्नुहुन्थ्यो डाक्टर गुरुङ चाहिँ?
मलाई भाइ भन्थ्यो। त्यो उससँग चाहिँ म कसरी प्रभावित भयो भने 2042 सालको राष्ट्रिय पञ्चायतको चुनावमा उहाँ उम्मेदवार हुनुहुन्थ्यो। म त्यतिखेर टिचर थियो। उहाँ घुम्दै मेरो स्कुलमा आइपुग्नु भयो। उहाँले भन्यो, हामीले त्यतिखेर सुन्थ्यो डाक्टर हर्क भन्ने मान्छे त पढिलेखेको छ, पिएचडी राम्रो मान्छे छ, उठेछ रे भन्ने कुरा सुनेको थिएँ। 3जना मान्छे आएर, 2जना उसको झोला पनि उनीहरू आयो। हाम्रो स्कुलमा आएर टन्न आएर पछि को मान्छे आयो, नयाँ मान्छे आयो भने प्रेम घले भन्ने मान्छे तपाईँ हो? मै हो, म डाक्टर हर्क हो भनेर 3जना अनि मेरो घरमा लग्यो, मेरो खोपीमा सुतायो, बुढासँग गफसफ गयो। अनि बुढा चाहिँ 2 दिन बस्यो म कहाँ। अनि बुढालाई त्यो किताब भाइ तपाईँले भने जस्तो मैले त्यो नेपालको विकासको निम्ति नेपालको राजधानी भरतपुरमा हुनुपर्छ, चितवनमा हुनुपर्छ, नेपाल र भारतको सिमानामा काँडा लाउनुपर्छ र नेपाल यस्तो खालको देश हो, यो चाहिँ पर्यटनको विकास र कृषिको विकास गर्न सक्यो भने संसारको धनी देश हुन्छ भनेर उसले मलाई यस्तो राम्रो पढायो। म त्यहाँदेखि त्यो मान्छेसँग प्रभावित भयो। अनि उसले नै मलाई धेरै माया गर्थ्यो। काठमाडौँतिर आएको बेलामा पनि मलाई उसले सजिलै भेट गर्ने थियो उहाँले।
जुन उहाँले त विभिन्न पुस्तक पनि लेख्नु भएको छ होइन, तपाईँसँग कुरा पनि गर्नुभयो, गाउँको विकास बिना चाहिँ देशको विकास हुन्न भन्ने उहाँको मान्यता
हो। त्यो मान्यता त्योभन्दा पनि उसले चाहिँ त्यो मैले देखेको नेपाल भन्ने उस किताबको नाम थियो, पहिले इङ्ग्लिसमा लेखेर अहिले नेपालमा उल्टा गरेछ। उसले के हो भने नेपालभित्र यो छ, यहाँ झरना छ, यहाँ हिमाल छ, यहाँ संस्कृति छ, यहाँ यस्तो छ भनेर। यस्तो त अरू देशमा हुँदैन सर, विदेश त हुँदैन त। मैले धेरै देशहरू घुमेको छ, नेपाल त यस्तो देश हो कि यस्तो राम्रो चाहिँ देश त अरू देशमा कहीँ छैन त।
तपाईँ पनि धेरै युरोप युरोप घुम्नु भएको छ, स्विजरल्यान्ड,
घुमेँ मैले युरोप, स्विजरल्यान्ड भन्दा पनि स्विजरल्यान्ड भन्दा एउटा म स्विजरल्यान्डको होमस्टेमा बसेँ 2 रात। तर त्योभन्दा पनि कति राम्रो, कति राम्रो।
एसिया।
जस्तै म चाइना जाँदाखेरि एकचोटि तिब्बतमा बसेँ, तिब्बत पनि यस्तै हिमालयहरूको बिचमा ट्याक्कै छ नि त। त्यहाँ चाहिँ एक वर्षमा त्यहाँको 50 लाख जनता छ भने 1 करोड चाहिँ पर्यटकहरू जान्छन् त्यहाँ। त चिनको जनताहरूको विकास त्यहाँ हो। त्यो घलेगाउँ त्यसै ठाउँमा छ, तर यो घलेगाउँको विकास हुन्छ भनेर उसले भनेको।
घलेगाउँमा पुगेकाहरूले त तपाईँलाई विभिन्न खालका सुझावहरू दिए होलान् होइन, नपुगेकाहरूलाई चाहिँ प्रेम घले चाहिँ के भन्नुहुन्छ?
मेरो विचारमा चाहिँ अब सुझाव त सबैले दियो क्या, सुझाव त नदिने कोही पनि, कोहीले राम्रो भन्यो कोहीले नराम्रो भन्यो, अलग कुरा हो। हाम्रो मान्छेहरूले पनि, मेरै पार्टीको नेताहरूले पनि गाउँमा पनि कहीँ पर्यटनको विकास हुन्छ, कहीँ पर्यटन जान्छ, यो प्रेम घले भनेपछि बहुल आशा पनि भयो भने खै सुझाव पनि राम्रो भयो। तर अर्कोले नेगेटिभ कुरा गर्दाखेरि झन् राम्रो कुरा हुँदैन, उसले नेगेटिभ कुरा गर्यो भने झन् विकास कसरी हुँदो रहेछ भने। तर मेरो चाहिँ गाउँको विकास, गाउँ त्यहाँ छ, त्यो कुनामा छ, त्यो हिमालको कुनामा छ भने त पत्रकारले भन्यो नि त, काखमा छ भनेर।
हिमालको काखमा
त्यो चाहिँ पहिलो पहिलो हिमालको काखमा छ भनेर पहिले हामीले घलेगाउँ महोत्सवको आयोजना गर्ने बेलामा चाहिँ हामीसँग काठमाडौँमा दुईवटा भाइहरू, एउटा त लमजुङको मेरै भाइ पर्छ खेम घले, अर्को डन्डा गुरुङ भनेर पूर्वतिर गयो त। त्यो एउटा भाइ चाहिँ समाचार पत्रमा काम गर्थ्यो, एउटा कान्तिपुरमा काम गर्थ्यो भनेर।
म चिन्छु दुवैजना।
अहिले ऊ त्यो खेम भाइ चाहिँ हाम्रो घलेहरूकै एउटा इतिहासको लागि उसले पिएचडी गर्दैछ। हामीले त्यो पनि मैले प्रस्ताव राखेको थिएँ भने मेरै विचारमा थियो। उहाँहरूले चाहिँ त्यहाँ चाहिँ गरेर त्यो कान्तिपुरमा ठुलो फ्रन्ट पेजमा चाहिँ घलेगाउँको ट्याक्क फोटो राखेर यस्तो ठाउँमा छ घलेगाउँ, त्यो त पत्रकारले भन्यो नि त।
दूर दराजमा भएको घलेगाउँ चाहिँ
त्यसपछि त्यहाँ चाहिँ त्यस्तो छ भनेपछि त्यो चाहिँ हामीले वैशाखको 23 गते त्यो मान्यो। साउनको झन्डै 20 गतेतिर होला त्यतिखेर नै त्यो महोत्सव माओवादीले मान्न नदिएर म त्यहाँ पनि दुईचोटि आक्रमण गरेँ, के अरे चाहिँ घेरा माऱ्यो माओवादीले। धेरै चाहिँ उनीहरूसँग डिल गरेर चाहिँ हामीले महोत्सव मनायौँ। त्यसपछि साउनको बेलामा चाहिँ घलेगाउँ त एकदम पानी परेर त कोही बस्दैन, यस्तो पहिरो परेको बेलामा चाहिँ दारी शरीर आएको ट्याक्क एउटा कपाल सपाल पालेको मान्छे च्याट्ट झोला बोकेर आयो। म मेरो घरमा तिर मेरो दाइ घरमा बसिरहेको थियो। अनि उसले सोध्यो, यो प्रेम घले भन्ने मान्छेको घर कता हो भनेर भन्यो।
को थियो त्यो मान्छे?
त्यो मान्छे मैले चिनेँ, त्यो त म पछि भन्छु तपाईँलाई। मैले यो त माओवादी हो, मलाई खोज्न आयो क्या जस्तो डर लाग्यो नि मलाई त। अनि मैले दाइले छैन भन, छैन भन भनेर भन्यो। ए प्रेम घले भन्ने मान्छे त यहाँ छैन भनेर दाइले भन्नुभयो। अनि पछि उहाँले कुरा खोल्नुभयो नि त, म काठमाडौँको चाहिँ ललित कला क्याम्पसको विद्यार्थी हो, मैले घलेगाउँ यस्तो ठाउँमा रहेछ भनेर चाहिँ कान्तिपुर र नेपाल पत्रले लेखेको देख्यो। हामी आर्टिस्टको मान्छेहरू हो, यहाँको प्रेम घलेले साथ दियो भने यहाँ आर्टिस्टको एउटा कला महोत्सव गरेर अनि पर्यटन मन्त्रालयसँग जोडिदिन्छु। अनि यसको चाहिँ के भन्छ अरे त्यसको प्रचार ऊ चाहिँ हामी के अरे चाहिँ यहाँ राजदरबार छ नि, के दरबार भन्ने छ नि, कृष्ण दरबार भन्ने यो ललितपुरमा पाटन दरबार, यहाँ चाहिँ उनीहरूले उ गरे।
पाटन स्क्वायर, पाटन स्क्वायर।
त्यतिखेर चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ बलबहादुर केसी नेपाली काङ्ग्रेसको पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। उहाँले पनि राम्रो कुराहरू गर्यो। त्यहीँबाट चाहिँ हाम्रो अलिक अलिक विकास हो। त्यसको पेसीको के अरे काठमाडौँ महानगरको मेयर चाहिँ केशव स्थापित हुनुहुन्थ्यो। उहाँले त्यो केशव स्थापितले धेरै सहयोग गर्यो हामीले, उसले काठमाडौँको मान्छेहरू घलेगाउँ पुऱ्याउने काम गर्यो।
त्यसरी यात्रा अगाडि बढ्दै गयो।
मैले हल्ला गर्नु सकिन्छ भनेर उहाँले हल्ला गरिदिनु भयो, धेरै मान्छेहरू आयो। तर 10 वर्ष माओवादीको जनयुद्धले चाहिँ मान्छे ट्याप्पै भयो।
जस्तो घलेगाउँको जसरी विकास भयो होइन, एउटा गरिब गाउँ समृद्ध बन्यो होइन, त्यहाँको मान्छेहरूलाई अलि सजिलो छ, गाउँ छोडेर हिँडेकाहरू गाउँमा फर्किन थालिसकेको यहाँले भनिरहँदाखेरि चाहिँ नेपालमा त थुप्रै त्यस्ता गाउँहरू छन् होइन, त्यो विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँको सुझाव चाहिँ?
पहिले त एकता चाहियो, एक चाहियो, एकता चाहियो। जस्तै हाम्रो म एउटा उदाहरण सामान्य 48 के अरे 43 वटा होमस्टे छ। 43 वटा होमस्टेमा चाहिँ 400 बेड छ। 400 बेडमा चाहिँ सबै त्यसको चाहिँ हाम्रो अफिस छ, घरै छ, घर बनाएको छ हामीले, हाम्रो 3 जना कर्मचारी छ, सबै डेडिकेट हामीले त्यसको चाहिँ बिल चाहिँ हामीले अफिसले उठाउँछ। एकता सबैले हाम्रो बिल दिन हामी कहाँ भन्यो जस्तै विश्वास, त्यो विश्वासले हामी त्यो पैसा चाहिँ हामीले के गर्छ, हामी त्यहाँ एउटा सागरी गरेर हाम्रो उसको खातामा जम्मा गरेको छ पैसा।
विश्वास,
पैसा मात्रै कमाएर भएन नि, त्यो व्यवस्थापन नै गर्नु पऱ्यो। त्यही तपाईँ गएर म त्यहाँ बस्छु भन्नु पाउँदैन। हाम्रो अफिसमा गएपछि त्यहाँ 42 43 घरको चाहिँ होमस्टेको नम्बर छ, फोन नम्बर छ, पालै पालासँग। एकै दिनमा 400 जना मान्छे भने हाउसफुल भयो, भएन भने पालो। आज चाहिँ यो यसमा गयो नि अरू त्यो सबै पाउने गरी। अनि जसको चाहिँ होमस्टे हुँदा त्यो नाच्ने नाच हेर्न जान्छ। हामीले एकचोटि एक घन्टा नाचिदिएको 4000 लिन्छ, नाचतिर पठाउने, कसै रोसीहरू पालन गर्ने, कोही कुखुराहरू पालन गर्ने। लगभग लगभग चाहिँ हाम्रो चाहिँ 80-90 घरको मान्छेहरू चाहिँ गर्छु भन्ने मान्छे सबैले चाहिँ पैसा भयो।
रोजगारी प्रश्न
अब तपाईँको तरकारी के अरे चाहिँ तरकारी बेच्यो पैसा आयो, रक्सी बेच्यो पैसा आयो, सिस्नुको धुलो बेचेर पैसा लियो, टुसा बेचेर पैसा लियो, लिङ्ग्रे बेचेर पैसा लियो, तरुल खनेर पैसा लियो, पैसा पैसा हो गयो, नगरे चाहिँ छैन।
जता
त्यसैले अहिले पनि म निद्रा लाग्दैन। आज चाहिँ त्यहाँ मेरो कर्मचारीले आज कतिजना मान्छे भयो भने आज 300 हो बा भनेपछि कति मिठो निद्रा लाग्छ, मेरो गाउँ विकास भयो भने। मान्छे छैन भने त्यो दिन अलिक टेन्सन टेन्सन जस्तो हुन्छ। मेरो बुढीले के भन्छ भने तिमी कुन दिन त्यही गाउँलेको टेन्सनले कुन दिन मर्छ, त्यही गरेर प्रेसर बढाएछ भन्छ बुढीले हाउगाउँछ। तर मेरो इच्छा मेरो जनता, मेरो गाउँको जनताले परिवर्तन कसरी गर्न सक्ने, कसरी विकास गर्न सक्ने, तर अरूले पनि सिकोस् भनेर चाहिँ म गाउँपालिकाको अध्यक्ष, 74को पालिका अध्यक्ष हुने बेलामा मैले 5 गाउँ सुरु गरेँ। भोजुङ सुरु भयो, पसगाउँ सुरु भयो, उता घामरुङ सुरु भयो, गिलुङ सुरु भयो, त्यहाँ पनि अहिले पर्यटकहरू जाने क्रम सुरु भएको छ। त्यसैले चाहिँ अहिले हामीले त्यो ग्रामीण पर्यटन कृषिसँग पनि जोडिदिएछ हामीले, किनभने जसले ग्रामीण पर्यटन गर्छ त्यो आफ्नै बारीको साग, आफ्नै बारीको सब्जी, आफ्नै घरमा पालेको कुखुरा, आफ्नै घरमा पालेको आलु, कमसेकम पाहुनाहरूलाई लोकल चिज खानको निम्ति त्यो कृषिसँग जोडिदियो भने राम्रो हुन्छ। जस्तै चिया हाम्रै छ, हाम्रै बारीमा चिया, हाम्रै चिया, हाम्रै चाहिँ साग, हाम्रै आलु, हाम्रै कुखुरा, यी सबै कुरा लोकल चिजहरू बनाएर भने पाहुनाले थप चाहिँ घलेगाउँ ग्रामीण पर्यटनमा गयो भने त्यहाँ लोकल चिज राम्रो चिज खानु पाउँछ भनेर चाहिँ मान्छे त्यो कारणले पनि गाउँमा चाहिँ पर्यटकहरू जाने काम गरेको छ। त्यही भएर अहिले हामीले ग्रामीण पर्यटनमा चाहिँ ग्रामीण पर्यटन साथमा कृषि पनि हामीले त्यहाँ जोडेको छौँ।
एउटा सोचको कुरा हो होइन, यस्तो एउटा सोच राम्रो भयो भने होइन। अब जस्तो घलेगाउँको विकास एउटा मोडलको रूपमा छ होइन, साउथ एसियामै एउटा मोडल छ होइन। तपाईँ त जिम्वालको नाति होइन, एक हिसाबले भने त्यति बेलाको एउटा सामन्तीको नाति होइन, तर त्यो सबैको विकास गर्नुपर्छ भन्ने जुन सोच तपाईँमा आयो होइन, तपाईँले घरभित्रै पनि विद्रोह गर्नुभयो होइन, त्यो विद्रोह चाहिँ के थियो?
खास गरी मलाई जिम्माली शासन अलिक मन परेको थिएन। मेरो घरमा मेरो जिजु जिम्माल, मेरो बाजे जिम्माल, मेरो बा जिम्माल। जिम्माली भनेपछि जिम्माली भनेको सबै कुरा मान्नुपर्ने। मलाई एउटा उदाहरण पनि दिन्छु तपाईँलाई। माघमा दाउरा काट्ने बेलामा माघ महिनाभरि दाउरा हामी धेरै टाढाबाट लानुपर्ने। अर्कोको दाउरा काट्दाखेरि 3 साग भात पनि खुलाउने, पैसा पनि दिने। जिम्मालको दाउरा काट्न जाने भने चाहिँ एक साग भात खुवायो, पैसा नदिने। म त्यही कुराबाट मैले घरबाट विद्रोह सुरु गरेको। त्यसपछि मैले मेरो घरको परिवारमा पनि मलाई यो त ठिक छैन, यो माइला यसले आफ्नो शासनलाई विरोध गरिरहेछ भनेर बाबाले मलाई अलि अलि टाढै राख्थ्यो, आफ्नो घरहरू नराख्ने। पछि मेरो कुरा सफल हुँदै गएन। घरको बाहरू मैले भन्दै गयो, गर्दै गयो, यसो गर्नुहुन्न बा, यो त देशमा प्रजातन्त्र आयो, बौद्धलाई आयो, यो शासन हामीले गर्नुहुन्न, जनताले राम्रो गर्नुपर्छ भनेर मेरो बाहरू नि मेरो प्रस्ताव मान्नु भएन। अनि हामीले
होइन, घरभित्र पनि विद्रोह गर्नु पर्यो, बाहिर पनि सङ्घर्ष गर्नु पर्यो तपाईँले चाहिँ।
बाहिर त अब तपाईँको चाहिँ त्यतिखेर त अब तपाईँ के भन्नु, तपाईँ त अब पढे लेखेको हामी त गाउँतिर त यति धेरै सम्बन्धहरू थियो, मलाई त चारैतिर घेर्थ्यो नि मान्छेले। मलाई त बहिष्कार पनि गर्यो, कहिले त मलाई बहिष्कार पनि गरेँ नि। त्यहाँ त्यही क्षेत्रकै के अरे सम्बन्धहरूले त अझ प्रेमघले आएको छु भनेपछि मलाई जसै त्यसलाई बस्न दिएन, त्यसलाई जरिमाना समेत गर्यो भजौँतिर घनपौरातिर। अनि मलाई बस्न दिएन, म दलितको घर गएर बस्थ्यो, दलित घर त नगर्ने भने। अनि हेरी यो बिग्रिएको मान्छे हो, यो दलितको हातमा भात खाएको छ, यो त्यहाँ सुत्छ भने।
मैले त सुनेको तपाईँलाई छोरी दिन पनि मानेनन् होइन?
त्यो पनि एउटा कथा छ। त्यो मेरो 23 वर्षदेखिको उमेर छ। बाबाहरूले के भने यसलाई बिहा गरिदियो भने यो चाहिँ हामीले भनेको मान्छ होला जस्तो लाग्यो होला। त्यो हाम्रो गुरुङहरूको चाहिँ एउटा संस्कृति चलन चाहिँ के थियो, फुपूको छोरी मामाको छोराले दिने, मामाको छोरी फुपूको छोरालाई दिने एउटा चलन थियो। हाम्रो एउटा फुपू मालिङमा बिहा भएको थियो, उसको छोरी माग्नु गएको, मसँग दसौँ दिनको सब माग्नु गएको रहेछ। अरू हाम्रो भाइहरू त अलिक पढे लेखेको, बाबुआमाले भनेको मान्ने। फुपूले चाहिँ साइलोले माग्न आइदिन्थ्यो, माइलोले दिन्न भन्ने कुरा चाहिँ मैले थाहै भएन। अनि हाम्रो मिद्दाई जानुभएको छ, बाटोमा म हिँड्दा पनि मिद्दाई भेट्यो। मिद्दाईले के भने, अहिले राति त तिम्रो दुले माग्नु गएको दिएन फुपूले भने, के भन्छ दाइ भनेर, फलाना भनेर दिन्छ, फलाना दिएन, यो त माइला त त्यो घरको भित्र घरको बाउको शासन यस्तो मान्छेले के दिने भनेर, जाँड फर्काएर ल्याऊ दाइ, यहीँ खाइदिने हो भनेर मुलो पुऱ्याएर खाइदिएँ। पछि मैले मेरो आफ्नो मैले अलिक गरिबको छोरी बिहा गरेँ हो, मेरो आफ्नै चाहिँ उसमा मैले बिहा गर्दाखेरि हाम्रो बाहरू त गुरुङको चलन त घरभित्र तपाईँको त बाहिर हाम्रो घरभित्र हुलेर टिका लाउने चलन छ नि। हाम्रो बाहरू चाहिँ टिका लाउनु नै आएन, भित्र पनि पस्नु भएन, यसलाई गरिबको छोरी बिहा गर्यो भने। म त्यस्तो त्यो घरमा पनि कति कति सङ्घर्ष, कति सङ्घर्ष त्यो भनेको।
त्यो अन्याय घरभित्र नै सहनु।
अहिले म खुसी छु, म गरिबै छु, म गरिब, तर म चाहिँ के छ भने मलाई खाना नपाए भने मलाई बेलुका चाहिँ मलाई रक्सी खानु परेन, मलाई केही खानु परेन, मलाई बेलुका चाहिँ ढेँडोले पेट भरेपछि मेरो गाउँको विकास होस्, म त्यही चाहन्छु।
मन त तपाईँ धनी छ नि,
अहिले गाउँतिर बस्यो भने गाउँ सबै घर घरमा पाहुना हुन्छ। बिहान तपाईँ हेर्नुभयो भने सबैको घरबाट फुलमाला लगाएर निस्किन्छ, एउटा घरमा फुलमाला, अर्को घरमा फुलमाला निस्किन्छ, कति आनन्द आउँछ। त्यस कारण चाहिँ देश चाहिँ विकास गर्नलाई इमान्दार चाहियो, इच्छा शक्ति चाहियो, चिन्तन चाहियो।
चेतना भित्रबाट।
हामीले जस्तै चिन्तन, मैले जस्तै चिन्तन अरूले गरिदियो भने देश त अर्कै जान्थ्यो हुन्थ्यो नि त। त्यो मेरो चाहना भनेको विकास गर्नु पऱ्यो। यो चाहिँ हाम्रो चाहिँ चिन्तन के छ भने नेगेटिभ कुरा मात्रै छ, सबैको कुरा नेगेटिभ, बिग्रियो, भत्कियो, गरियो, राम्रो काम कसरी देख्न जाने कुरा छ। म एउटा कुरा मात्रै भन्छु, म छोटो कुरा मात्रै तपाईँले भन्छु। म एकचोटि गाउँपालिकाको अध्यक्ष हुने बेला गाविसको महासङ्घको महासचिव चाहिँ मेरो साथी थियो, मलाई एकचोटि चिन पठाइदियो त, अनि हुन्छ भनेर। अनि चिनमा जाने बेलामा 3वटा गाविस अध्यक्षहरू गएको थियो। त्यहाँबाट एउटा तमाङ एउटा साथी रहेछ, एउटा मधेसको एउटा मधेसी के थारू के भने हामी 3 जनाको भिसा आयो अनि भने अनि ट्राभलमा गयो तिनीहरूले। हामी चिनमा गएर मलाई एक्लै सुत्ने बानी, अनि मलाई चाहिँ तिनवटा ठाउँ एउटै ठाउँमा तिनवटा बेड भएको ठाउँमा एउटै ठाउँमा होटल बुक गरेको छ मान्छेहरूले। म त जान्न चिनमा, म त छुट्टै कोठा चाहिन्छ, म त सुत्नु पऱ्यो सोध्नु पऱ्यो, म त बस्दैन भनेपछि ल तपाईँलाई छुट्टै कोठा बनाइदिन्छु भनेर चाहिँ मलाई छुट्टै एउटा बेड, त्यो छुट्टै बेड बनाइदिन्छ। चिनमा गएपछि चाइनामा गइसकेपछि त्यो साथी चाहिँ त्यो तमाकेर चाहिँ मधेस मैसँग बस्यो त्यहाँ। त्यो त्यहाँ चाहिँ टिभीमा देखाउँदो रहेछ त्यही त्यो चाइनाले गरेको विकासहरू, त्यहाँको निर्माण कुराहरू। एउटा गाउँ चाहिँ 6000 मान्छे बस्थ्यो अरे, यति धेरै गरिब। त्यहाँ चाइनाको सरकारले त्यसलाई कसरी धनी बनाउने भनेर उनले अध्ययन गर्दा त्यहाँ पर्यटनको विकास हुन्छ भनेर उनीहरूले त्यहाँ पर्यटनको विकास गर्नलाई बाटो ल्याइदियो, खानेपानी ल्याइदियो, त्यहाँको पार्क। तपाईँको 5 वर्षपछि त्यहाँको चाहिँ 6000 मान्छेको गरिबी कतिमा झऱ्यो? 1000मा झऱ्यो। हाम्रो पनि त्यस्तो गर्ने भयो नि सर।
विकासको मोडल चाहिँ जस्तो अब घले गाउँमा बाटो, तपाईँहरू घले गाउँ त अब एउटा पर्यटक हिसाबले ग्रामीण हिसाबले चाहिँ मान्छेहरू जाने भए, के छ बाटो चाहिँ सजिलो छ अहिले पनि?
मोडल के हो नि त? सजिलो भनौँ कि अप्ठ्यारो भनौँ, केही छिप्रे माप्रे जस्तै कसैमा ग्राभल, कसैमा चाहिँ पिच, कसैमा चाहिँ अप्ठ्यारो छ। त्यो किन केन्द्रीय सरकारले किनभने मैले धेरैचोटि म त्यो बाटोको उपभोक्ता समितिको अध्यक्ष 12-15 वर्ष काम गरेँ।
जस्तो भने केन्द्रीय सरकार छ नि त।
हाम्रो प्रतिशुभ गुरुङ मुख्यमन्त्री हुने भएपछि घलेगाउँसम्म बाटो राम्रो गरिदिनु उहाँले चाहिँ बहुवर्षीय योजना पारिदिनु भएको थियो। 75 सालमा टेन्डर भएको, अहिलेसम्म भएको छैन।
81 सालसम्म भएको छैन।
त्यो को भनौँ, मैले के भने तपाईँसँग त्यो के भने त्यो चाहिँ नेता फेरि अहिले पनि मन्त्री छ कि भनेर सुनेको छु मैले। अहिले ठेकदार जति सबै नेता मन्त्री अनि उसको काम हुन्न।
अहिले मन्त्री हुनुहुन्छ,
त्यसबारे चाहिँ देश कस्तो बनाउनु त?
सञ्चार मन्त्री हुनुहुन्छ उहाँ चाहिँ होइन?
अनि त्यो त हाम्रो मन्त्री भयो, त्यो ठेकदार के ठेकदार, बाटो बनाउने ठेकदार, सञ्चार मन्त्री त हाम्रो मन्त्री भयो नि। हाम्रो त्यतिखेर हाम्रो त्यो सञ्चार मन्त्री पहिले हाम्रो मुख्यमन्त्री थियो, उहाँले चाहिँ बाटो चाहिँ बहुवर्षीय चाहिँ घलेगाउँसम्म पिच गर्ने भनेर टेन्डर गरिदियो। तर चाहिँ त्यो ठेक्का लिने स्पेसल ठेकदार चाहिँ अर्कै नेता हो क्या। अहिले राज्य मन्त्री के छ भन्ने सुनेको छु।
दुवै दुइटै मन्त्री हुनुहुन्छ, दिने पनि लिने पनि, तर बाटो बनाएको छैन।
लिने पनि मन्त्री हुनुहुन्छ, तर दुइटै सदनमै छ, सरकार नेपाल सरकारमै हुनुहुन्छ, तर बाटो चाहिँ त्यस्तै त्यसै छ।
यहाँले घलेगाउँको एउटा इतिहास हो त लामो घन्टौँसम्म हामी कुराकानी गर्न सक्छौँ होइन। अब तपाईँको अघि सङ्घर्षको कुरा मैले गरिरहँदाखेरि जस्तो जुन पर्यटकहरू गए नि गाउँमा, त्यहाँ त खाना बस्न होइन पैसा दिएर खाने कुरा भयो होइन, तर तपाईँहरूको संस्कार त खुवाउने संस्कार थियो त्यो होइन, निःशुल्क खुवाउने भनौँ न एक हिसाबले। त पैसा लिँदाखेरिको चाहिँ अनुभव त्यो कसरी चाहिँ त्यो सम्भव भयो?
त्यो त त्यस्तो थियो, अब पैसा लिँदैसम्म त सिकाउनु पऱ्यो त्यहाँ। पैसा लिएपछि पहिले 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 त हाम्रो सतर्क जान्छ भने एउटा चाहिँ ठाउँमा चाहिँ रक्सी पार्यो भने बस्यो सबै खाइदियो सिधाइदियो।
पाहुनालाई चाहिँ सत्कार गर्ने चलन।
अब त्यसो गर्ने होइन, पैसा लिनुपर्छ। अनि त्यो पैसा लिनुपर्छ भन्ने मैले धेरै कुरा सिक्नु पऱ्यो। अब पछि पछि घले गाउँले के भन्यो भने पाहुना आएपछि यो प्रेम घलेको पाहुना हो, हामीले राम्रोसँग गऱ्यो भने प्रेम घलेको इज्जत जान्छ भने पैसा त उनीहरूले लिनुहुन्छ नि त, पैसा त उसकै हुन्छ, तर दोष चाहिँ मलाई लगाउँथ्यो। र किनभने यो विकासको क्रममा चाहिँ जनचेतना ल्याउनलाई धेरै गाह्रो, धेरै उ गर्नु पऱ्यो, अप्ठ्यारो कुराहरू।
विकासको सुरुवात गर्दा अब जस्तो भनौँ न, त्यहाँ अब हुन त सानो कुरा हो तर महत्त्वपूर्ण होइन, चर्पी शौचालय भन्छ नि, टोयलेट थिएन तपाईँको गाउँमा।
होइन, त्यतिखेर सबै बाटोमा आएको थियो। म 49 गाविस अध्यक्ष भने सबैको टोयलेट चाहिँ बाटोमै हो। तर चाहिँ म गाविस अध्यक्ष भएर चाहिँ ग्रामीण पर्यटन सुरु गर्ने बेला पहिले त टोयलेट बनाउनु पऱ्यो। 12 घरलाई प्रस्ताव राख्यो।
प्रस्ताव राख्नु,
अनि गाउँ विकासमा धेरै पैसा दिएन नि त, त्यसलाई बनाइदिनु पऱ्यो भनेर चाहिँ त्यसलाई टोयलेटको पेन्ट, त्यो त्यहाँ परेको सिमेन्ट अनि टिनहरू दिएर 12 वटा टोयलेट बनाउन 3 वर्ष लागेको छ मसँग झगडा गरेर। हामी चाहिँ खुला ठाउँमा दिशा गर्ने बानी, तपाईँ तिमीले उल्लु उल्लु कुरा गरेको छौ भनेर। अहिले त त्यसले मात्रै भएन, अहिले होमस्टेहरू सबै हेरिटेज बनाउँछ अहिले। त्यो विकास त त्यस्तो हुँदो रहेछ नि त।
सोचमा परिवर्तन आयो। हिजो एउटा पनि शौचालय थिएन, आज घर घर घरमा कोठा कोठामा।
ए अहिले त्यो मात्रै होइन, कम्पोर्ट चाहियो सबैलाई।
अहिले त्यो पेलले मात्रै होइन, कम्पाउन्ड चाहियो, त्यो पनि होइन, के अरे सेपरेट के अरे चाहिँ एट्याच चाहियो, त्यसको पनि विकास भइसक्यो।
अद्भुत विकास भनौँ होइन त्यसलाई।
त्यसलाई अब मान्नु पऱ्यो अब त्यो विकास। त्यसरी परिवर्तन भनेको त पहिले तपाईँको गाउँ विकास गर्नु, पहिले तपाईँ परिवर्तन हुनु पऱ्यो नि त मान्छेले। तर हाम्रो चाहिँ के छ भने हाम्रो नेताहरू घन्टौँ भाषण गर्छ, तर कोही त्यसको व्यवहार त हामीले सुनिरहेको, तपाईँ देख्नु भएको छ। यो नेपाल भ्रमण वर्षमा चाहिँ 100वटा गाउँमा चाहिँ पर्यटन केन्द्र भनेर चाहिँ घोषणा गरेको थियो, पर्यटन मन्त्री बित्नु भएन। तर मैले मेरो प्रस्ताव चाहिँ त्यतिखेर के दिएँ, म पनि त्यहाँ उसमा त्यो आयोजकमा थिएँ। मैले मेरो प्रस्ताव के हो भने पैसा त बजेट त धेरै आयो, त्यो बजेट त गाउँमा पठाइदियो हुन्थ्यो नि त। तपाईँको 100वटा गाउँलाई 1 अरब खर्च गरेर 1 करोड पैसा त्यहाँ त विकास त हुन्थ्यो नि त, अब रोजगार आउँथ्यो।
गाउँले रोजगारी
तर उनीहरूले के गर्यो, ठुल्ठुलो होटेलमा सेमिनार गर्यो, अनि मासु भात खायो, अलिअलि भत्ता बाँड्यो, अनि पर्यटनको प्रचार गर्ने भनेर चाहिँ त्यही मान्छेहरू पर्यटन मान्छे नेताहरू विदेश गयो, पैसा सिद्धियो, गाउँमा पैसा छैन, बाटो पनि छैन, खानेपानी पनि छैन। पर्यटनको विकास आफ्नै विकास हो।
जस्तो भनौँ न, तपाईँले अघि भन्नुभयो कि कृषि र पर्यटनबाट मात्रै देश चाहिँ माथि जान्छ भनिरहँदाखेरि अहिले त अब स्याङ्जाको सिरोबारीको कुरा आउला होइन, अथवा घलेगाउँको कुरा आउला, अथवा भनौँ एक दुईवटा ठाउँको चाहिँ चर्चा हुन्छ, हातमा गर्ने ठाउँको चर्चा छ, बाँकी देशका अरू भूभागमा त यो ग्रामीण पर्यटन त छैन होइन, त्यो लान त सकिन्छ नि। तपाईँले जसरी त्यहाँ निरन्तर काम गर्नुभयो त्यस्तै अरूलाई पनि उत्प्रेरणा गरेर मोटिभेसन गरेर चाहिँ गराउन सकिन्छ। सरकारले पनि त्यो भूमिका खेल्न सक्छ।
सरकारले त योजना त छ नि त, तर सरकारले खोइ त गरेको काम, खोइ त गरेको त्यो, खोइ त 30 वर्ष भयो, 25 वर्ष भयो, खोइ त घलेगाउँमा बाटो पुऱ्याएको। राम्रो बाटो बनाइदियो भने त घलेगाउँमा चाहिँ 25,000 चाहिँ पर्यटकले पुग्छ, त्यो डाँडाकै विकास हुन्थ्यो नि त। भने धेरै मान्छे बाटो धेरै अरू पनि विकास हुन्थ्यो, त्यो चाहिँ मैले कृषि पर्यटनसँग जोड्नुपर्छ भन्ने कारण के हो भने म स्विजरल्यान्ड जाने बेलामा चाहिँ म स्विजरल्यान्डको होमस्टेमा बसेको थिएँ।
वरिपरिका अरू गाउँ पनि विकास हुन्छ।
हाम्रो त गुरुङहरूको कल्चर त घर यस्तो घुचुमुचु हुन्छ, तर त्यो स्विजरल्यान्डमा त एउटा घर यहाँ भयो भने कमसेकम त्यो एक घरबाट अर्को घरलाई डिस्टर्ब नहोस् भनेर चाहिँ एरिया बनाइँदो रहेछ त्यहाँ। हामी चाहिँ बेलुका पुगेको थियो, बेलुका चाहिँ हाम्रो मेरो साला थियो, मेरो घरले त्यो कोठाको मात्रै बुक गरेको छ, खानाको चाहिँ उ नगरे, तपाईँले खानाको बुक नगरेले हामी दिन्न, तपाईँको खाने भोलि बिहान मात्रै हो भनेर। हामीसँग हाम्रो गाडीमा हामीले त्यो ओइनाहरू बोकेर ऊहरू बोकेर लगेको थियो, त्यो खाएर हामी सुत्यौँ। भोलि बिहान 8 बजी मात्रै बल्ल उनीहरूले हामीले ब्रेकफास्ट गर्नु बोलायो। त्यहाँ पुरै उनीहरूको त्यो लोकल चिज थियो, त्यो बारीमा पुरै त्यो गाई त त्यो दुहुनो गाई त चाहिँ यत्रो चाहिँ के अरे उसले के अरे दाम्रोले बाँधेर पुरै एरिया, त्यही एरिया घाँस खाने, त्यहीँ बस्ने, त्यहीँ दुहुने, त्यही गाईको दुध, त्यही गाईको कोरानी, सबै प्रकार चाहिँ लोकल थियो त्यहाँ, त्यहाँको तरकारीहरू सबै थियो हेर त्यहाँको।
त्यहाँ
त्यसो भएर मैले त्यही कुरा सिस्टम लिएर अब अर्को होमस्टे चाहिँ कृषिसँग जोड्नुपर्छ भन्ने मेरो नयाँ विचार हो यो। जस्तै तपाईँ घले गाउँ गयो भने तपाईँको बेसारको ब्रोइलर कुरा किन खाने, तपाईँ त्यहीँको चिज खानु, त्यहीँको साग खानु पऱ्यो, त्यहीँको मुला खानु पऱ्यो, स्थानीय उत्पादन हो।
स्थानीय उत्पादन,
त्यसले चाहिँ होमस्टे मात्रै कसरी पैसा होइन कि गाउँले पैसा आलुबाट लिनु पऱ्यो, के अरे सागबाट लिनु पऱ्यो, चियाबाट लिनु पऱ्यो, यी सबै कुराहरू पैसा लिनु सक्यो भने गाउँ धनी हुन्छ, गाउँ समृद्धि हुन्छ। जस्तै घले गाउँमा चाहिँ हामीले एक वर्षमा चाहिँ 40,000 पर्यटक 40 कप चिया बेच्दाखेरि हामीले 17 लाख त हामीले चियाको मात्रै उत्पादन गऱ्यौँ नि त घले गाउँले, यति पैसा त आयो नि त घले गाउँले।
त्यति पैसा त आयो।
त्यसै योसँग चाहिँ उत्पादन र कृषि जोड्न सक्यो भने गाउँको समृद्धि हुन्छ। त्यस कारण गाउँको विकास, गाउँको समृद्धि गर्ने हो भने, गाउँको गरिबले उठाउने हो भने ग्रामीण पर्यटनसँग कृषि सम्भावना छ भने मैले।
प्रेम घलेजी, तपाईँले यति राम्रो विचार दिँदा यहाँको घले गाउँमा त नेताहरू पनि, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबै पुग्नु भयो होला होइन? पुग्नु भएको छ राष्ट्रिय स्तरका मान्छेहरू तपाईँको गाउँमा?
अब मन्त्रीहरू त अब केपी ओलीजी जानु भएको छ, सुई गाउँ घोषणा उहीँ जानुभएको थियो, अब अहिलेको अर्थमन्त्री जानुभएको छ, झलनाथ खनाल जानुभएको छ, अब काङ्ग्रेसको मन्त्रीहरू नि अब नाम धेरै धेरै नेताहरू जान्छ घले गाउँमा। घले गाउँ राम्रो छ भन्छ, गएर भाषण गर्नुहुन्छ, हामी गर्छौँ भन्छ, तर गर्नुहुन्न। केपी ओली प्रधानमन्त्री भएर सुकी गाउँ घोषणा गर्ने जाने बेलामा उसले यो गाउँलाई विकास गर्छु भनेर बोल्नु भएको थियो। म चाहिँ फाइल लिएर बसेको छु, अस्ति एक दिन 3 दिन बसेर भेट्न पाएन, फेरि भोलि पनि भेट्न पाउँदैन, फाइल लिएर बसेको छु। तपाईँले घले गाउँमा जाँदाखेरि यो भनेको थियो, यो के गर्यो प्रधानमन्त्रीजी एउटा हल बनाइदिनु पऱ्यो भनेको छु, तर भोलि भेट्न पाउँछु भनेर थाहा छैन।
भेट्ने आशामा आइरहनु।
एकदम मसँग फाइल छ, मेरो एउटा हल चाहियो भनेर मैले पुरा बिन्तीपत्रसहित मेरै झोलामा लिएर हिँडेको छु। भेट्नु पाउँछ भने मलाई थाहा छैन।
अब तपाईँ त अब राजाको शासनमा पनि त्यहाँ देख्नुभयो होइन, बहुदलीय व्यवस्था गणतन्त्रसम्म धेरै भोगिरहनु भएको छ, गाउँको विकासको एउटा चरण पार गरेको छ होइन। तपाईँको सुझाव चाहिँ के छ नेताहरूलाई चाहिँ?
अब नेताहरूले मेरो सुझाव के छ भने विकास गर्नु पर्यो। विकास भनेको चाहिँ के हो भने तपाईँको सबैको पोजिटिभ सोच हुनु पर्यो, नेगेटिभ सोच होइन। पोजिटिभ सबैको चाहिँ ध्यान देश विकास गर्नु पर्यो, देशको मोडल कस्तो बनाउने, देशलाई समृद्धिको यात्रा गर्ने हो भने भ्रष्टाचार, तस्कर, अब यो कमिसनरहरू सबै अन्त्य गरेर चाहिँ विकास गर्नु पर्यो जस्तो मलाई लाग्छ। तर चाहिँ के हो भने राजनीति गर्ने मान्छेहरू पेसा होइन, पेसा गर्यो तपाईँ। जस्तै अघि तपाईँले भन्नुभयो तपाईँ पत्रकार पनि गर्नु, तपाईँ पेसा गर्नु पऱ्यो नि त। जस्तै म चाहिँ समाजसेवा पनि गर्छु, मेरो पेसा पनि छ नि त, मेरो होटल छ, मेरो चाहिँ स्कुलहरू छ, मेरो अरू चाहिँ संस्थाहरू छ होला नि त। तर हाम्रो चाहिँ के भयो भने राजनीति गरी चाहिँ राजनीति गर्यो। त्यसकारण चाहिँ
पेसा नभएका मान्छेहरू राजनीतिमा छन्, तिनले भ्रष्टाचार गर्छ।
जस्तै अब तपाईँको गर्छ नि त, त्यो गर्ने त। जस्तै अमेरिकाको राष्ट्रपति ओबामा चाहिँ अहिले चाहिँ कलेज पढाउँछ अरे, उतै चाहिँ शक्तिशाली 10 वर्ष राष्ट्रपति भएको मान्छे त धेरै धनी हुनुपर्ने हो नि त। हाम्रो त एकचोटि मान्य मन्त्री भइसकेपछि त 7 पुस्ता कमाइसक्यो। तर यो प्रथा चाहिँ बहुदलीय व्यवस्था राम्रो हो, लोकतन्त्र पनि राम्रो, केही नै भएन भएन होइन, भएकै हो, गरेकै हो। तर नेपाल जस्तो ठाउँ चाहिँ राम्रो ठाउँ नबनाएको गुनासो छ।
अनि हिजोको घलेगाउँ तपाईँ निरन्तर लाग्दा झन् त्यहाँको जनताको, त्यहाँको ग्रामीण मानिसहरूको चाहिँ आय आर्जनको स्थिति राम्रो भयो। एकजनाको पहल भनौँ होइन, अनि तपाईँलाई साथ दिने त अरू पनि छन् होइन।
छन् न।
त्यति गर्न सकिन्छ भने त राष्ट्रिय नेताहरूले त धेरै गर्न सक्छन्, उनीहरूसित बजेट पनि हुन्छ होइन।
तर चाहिँ नेपालको चाहिँ बजेट चाहिँ हेर्छु नि त 25% पनि राम्रोसँग छैन होला, आठ के अरे चाहिँ बजेट चाहिँ विकास हुँदैन होला जस्तो लाग्छ मलाई त। त्यस कारण चाहिँ पहिले हाम्रो विकासको मोडलहरू तयार गर्नु पर्यो, कस्तो खालको विकास गर्ने भनेर। नेपालमा चाहिँ त्यत्रो राम्रो देश छ, तर फुल अर्को देशबाट ल्याउँछ, तरकारी अर्को देशबाट ल्याउँछ, मासु अर्को देशबाट ल्याउँछ, त्यस्तो हुन्छ?
त्यो सबै रोक्नु पर्यो।
सरकारले ल्याउनु पर्यो भने त एक वर्षमा चाहिँ कति टन चाहिँ ठाउँमा चाहिँ तरकारी खेती सुरु गर्ने, अब भारतबाट चाहिँ हामी तरकारी नल्याउँ भनिदिनुहोस् न।
अनि डाक्टर हर्क गुरुङले पर्खाल लाउँ भनेको त त्यसो होइन रहेछ नि त होइन।
त्यो त आफ्नो देशमा आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त। अहिले सरकार किन किन पाउँछ भने किन परिवर्तन हुन्छ, किन परिवर्तन हुन्छ? तपाईँले गर्छु भन्ने मान्छे त गर्नु दिनुपर्छ नि त त्यो कुरा त। तर चाहिँ दुर्भाग्य छ, आफ्नो देश ठिक छ भन्यो भने त्यो प्रधानमन्त्री छुट्टै गइहाल्छ। म एउटा मात्रै प्रश्न गर्छु, एउटा अहिलेसम्म नेपालमा 48वटा चाहिँ प्रधानमन्त्री फेरे, 9वटा खासै मन्त्री त्यही वरिपरि घुमिरहेको छ नि। त्यही केपी ओली होइन चाहिँ 6 महिनासम्म चाहिँ भारतसँग चाहिँ नाकाबन्दी थुन्न सक्ने, नाकाबन्दीको सामान्य गर्ने बेला उसको प्रधानमन्त्री गयो गएन। त्यसपछि कालो पानी र लिपि धोरा हाम्रो हो भने उसको प्रधानमन्त्री गयो गएन। आफ्नै पार्टीको मान्छेले गुमाएन त्यो अरूसँग किन दोष गर्ने, काङ्ग्रेससँग दोष गरेर हुन्छ, अरू राजवंशी दोष गरेर हुन्छ। त्यसो भने यो चाहिँ के छ भने यदि देशको विकास गर्ने हो भने त आफ्नो देशमा आफ्नो बाटोमा उभिनु पऱ्यो नि त, आफ्नो खुट्टामा उभिनु पऱ्यो, विकास त हुनु पऱ्यो। त्यसैले चाहिँ यो देश चाहिँ यो नेता कस्तो निस्किन्छ थाहा छैन। अब यो राम्रो नेता भयो भने विशेष गरेर तपाईँहरूको हातमा छ, तपाईँहरूले नेगेटिभ कुरा होइन पोजिटिभ कुरा गरेर नेताहरूलाई अलिक सल्लाह राम्रो कुरो, तपाईँहरूको कुरा त मिडियामा जान्छ, सबैले सुन्छ, हाम्रो कुरा कसले सुन्छ? मैले एक ठाउँमा भाषण गर्छु, त्यहाँ दुईजना मान्छे अलिअलि सुन्छ। तपाईँले गऱ्यो भने राष्ट्र नेपाल भनेपछि कसले सुन्छ त्यो कुरा? त्यही भएर सबै मिडियाहरूलाई नेगेटिभ होइन।
तर अब प्रेम घलेको कुरा त धेरै संसारले सुन्छ अब, किनकि तपाईँले त गरेर देखाउनु भएको छ नि। अरूले जस्तो बोलेर यो गर्छु गर्छु भने त होइन नि, तपाईँले त काम गरेर देखाउनु भएको छ होइन।
अनि त्यो पनि हो। तर के हो भने अब हाम्रो मान्छेहरू मैले तपाईँले भन्यो नि विकास कसरी गर्ने भन्दा आफ्नो विकास कसरी गर्ने भन्यो क्या। अहिले पनि के छ भने अब एउटा मान्छे मन्त्री भयो भने आफ्नै वरिपरि मात्रै भयो नि त, स्वास्नी पिए, छोरा पिए, को के के ड्राइभर, अब अरूले के पाउँछ?
सबैले समान हुनु पर्यो। अब अन्तिममा यो छलफललाई टुङ्गाउने बेलामा अभिलेखमा यहाँले यो महत्त्वपूर्ण समय दिइरहँदाखेरि घलेगाउँको हिजो, आज र भोलि, हिजो के थियो संक्षिप्त यहाँले भनिसक्नु भएको छ होइन, भोलि कस्तो हुन्छ घलेगाउँ? अब
हिजो गरिब थियो, आज खान पुग्छ, भोलि चाहिँ त्यो भोलि चाहिँ त्यहाँको जनताहरू धनी हुनु पर्यो।
त्यो जस्तै अरू देश पनि त्यस्तो हुनु पर्यो।
घलेगाउँमा मात्रै विकास भएर त भएन, अरू वरिपरि गाउँ पनि विकास,
भएन, अरू गाउँ पनि विकास विकास गाउँ अरू गाउँ पनि विकास गरिरहेको छ भने त्यहाँ पनि भजुङको विकास भएको छ, पस्काको मैले पनि विकास गरेँ हुन्छ, तर एउटै मोडलको होइन। घलेगाउँमा चाहिँ के अरे संस्कृति र चाहिँ के अरे भ्यू हेर्ने पर्यटक छ भने भजुङमा कृषि पर्यटन, अरू ठाउँमा अरू पर्यटन, विभिन्न खालका चाहिँ लोकल माछाहरू, खाने लोकल कुखुरा, छुट्टै छुट्टै खालको चाहिँ पर्यटनको विकास।
तराईमा एक खालको, मध्य पहाडमा एक खालको, हिमाली क्षेत्रमा अर्को खालको
एउटा पर्यटक नै 3-4 खालको पर्यटक हुन्छ। अब मास टुरिज्म भनेको छ, अब ग्रामीण पर्यटन भनेको त्यो विभिन्न खालको पर्यटकहरूले कसरी व्यवस्थापन गर्ने, त्यसले कसरी के गर्दा कसरी विकास हुन्छ भन्ने खालको चाहिँ गर्न सक्यो भने नेपालको मोहर फेर्छ, नेपाल गाउँको विकास हुन्छ।
अन्तिममा प्रेमजी, वास्तवमा जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ सङ्घर्ष हो। जीवन चाहिँ सधैँभरि सङ्घर्ष रहेर देशको विकास गर्ने कुरामा आफ्नो जीवन चाहिँ सङ्घर्ष गरेको छ भने, जीवनलाई सङ्घर्षमय बनायो भने त्यो देशको विकास पनि हुन्छ, आफ्नो विकास पनि हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद, नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो।
हस् त, आज हामीले प्रेम घलेसँग अभिलेख गऱ्यौँ, उहाँले गरेको कामको कुरा गऱ्यौँ र यो सँगसँगै म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख,